आज चाहिँ हाम्रो भाइ सुमित भनौँ न काकाको छोरा हो, भाइ हो, अनि हामी एउटै खलक होइन, अनि भाइको बिहे हो। एकदम रमाइलो भइरहेको छ। यता पाहुनाहरू हुनुहुन्छ है, डेरा छ, भित्र पनि पाहुनाहरू छ, माउली टोली होइन। यस्तै छ आज वेदर चाहिँ धेरै राम्रो भइरहेछ यता है। अघि पानी परेको थियो तर अहिले चाहिँ एकदम क्लियर भइसक्यो है। यस्तो छ है गेटहरू यस्तो हुन्छ भनौँ, यहाँ गग्री राखेर चट्ट यहाँबाट welcome gate हुन्छ, स्वागत। 2043 साल 1 महिना 23 गते चाहिँ बिहे भइरहेछ हाम्रो यहाँ उमरुङ गाउँमा। अनि यो चाहिँ उमरुङको समाजघर हो। यता सबजना दिदीहरू दाईहरू सब रमाइलो गर्दै हुनुहुन्छ। ओहो! हजुरको भदै पुजीको नाति भाग्यमानी हुनुहुँदो रहेछ, तपाईँ नातिको भोज खान पाउनुभयो।
अनि
अलि मजाले खानु है, नलजाइकन के ल्याइदिउँ भन्नुहोस् त।
मेरो पनि भदै
हो
हामी दुई बहिनीको भदै
ए ए ए ए ए
भदैको बिहेको भतेर खाँदैछौँ।
ल ठिक छ ठिक छ।
खसीको मासु, खसीको मासु, मुला, सुकुटी, काँक्रा पनि छ है।
ल अनि है ल
अनि यतै दाइहरूले पनि खाना लाउनु भएको, धेरै राम्रो।
ल ठिक छ ठिक छ। ल मजाले नलजाइकन खानु है।
काउली पनि हेर न।
ल कस्तो राम्रो रहेछ काउली पनि।
नमस्कार, म सिराचोक गाउँपालिका वडा नम्बर 8 का माझाघरका जेठो छोरोको खड्गबहादुर गुरुङको कान्छो छोरो प्रितम गुरुङ।
हजुरको परिचय सुरुमा।
आज हाम्रो आस्यौँ यानि कि सोल्टीको छोरोको बिहा राम्रो महोत्सवमा म समावेश हुन पाएकोमा एकदम गदगद छौँ। र योभन्दा केही दिन अगाडि म 5-6 दिन अगाडिदेखि नै उहाँहरूसँग चाहिँ गाउँको एउटा इज्जतको लागि र साथै आफ्नो एउटा प्रतिष्ठाको लागि समावेश भएँ। र यो रमाइलो दिन आउँदो दिनहरूमा सबैले बुझोस्, गरोस्, बुझ्नु पर्यो। आफ्नो गाउँठाउँ भनेको गाउँठाउँ नै हो, किलो थलो
मेरो बिहेमा नि अब यस्तै रमाइलो गर्नुपर्छ है।
पक्का।
ल ढुक्क। उहाँ चाहिँ बिचरा उहाँले भन्नुभएपछि 5-6 दिनदेखि आएर यसरी वेयरिङ होइन कस्तो दुःख गर्नुभएको छ हेर्नु त, यहाँ तलदेखि बेन्चमा चढेर आफ्नो ज्यानलाई रिस्क होइन दाइ, रिस्क राखेर है, अनि वेयरिङको काम देखेर डेरा बनाउने काट्ने सबै इच एन्ड एभ्रिथिङ होइन त।
सबै वेरिङको काम र प्लम्बरको काम पनि
ल ल कन्टिन्यू दाइ।
इच एन्ड एभ्रिथिङ।
ल हस्।
ल, ओके, thank you.
तपाईँ चाहिँ अब खाजाकोमा पर्नुभयो हो, बुझ्यो के अरे ट्रेमा
होइन, यो बोल्दा
जो बोले नि हुन्छ क्या।
खाजा लिया हो हामी। ए म त केही नै जान्दैन ल्याएको
के के छ तपाईँको भन्नु नि? चिसो भयो, डिउ कोक छ, अचारहरू रहेछ नि त।
एकछिन यहाँ खाजा दिनु आएको।
आछि किनेबाट बसिरहेको एकछिन रे। रोटी छ यता, सेलरोटी। रोटी चाहिँ एकदम मिठो भएर रहेछ ठुलामा।
मिठो भएको रहेछ यहाँ।
अँ कति प्रोसेसहरू उति भयो रोटी हो सबै?
अचार यही न त होइन हौ, के के रोटी उतापट्टि छ हौ, उतापट्टि छ दही
ए ए ए ए अचार यो हाम्रो गोर्खाली चटनी भन्छ नि यसलाई। के के मिक्स छ ठुलामा यसमा?
काउजो
काँक्रो, गाजर, बन्दा। यो सानसानो दाना चाहिँ के हो?
खोर्सानी होला, केरो केरो केरो
होइन नि, सानो सानो दाना के केरो हो? सानो केरो हो। प्याज है। अरे यो अलिक स्मेल आउनु लागेछ अब, गर्मी चाँडै बिग्रिन्छ क्या अमिलो हालेर।
अमिलो हुन्छ।
तपाईँलाई पनि नाच्नु मन लाग्ला है बाहिर?
म नाच्दैन आछ, म त एकछिन यहाँ खाजा दिन आएको, म नाच्दैन आछ, म त एकछिन मात्रै हो, यहाँ सफाइ गर्न आएको।
ए अहिले बेलुका नाच्ने काम सकेपछि। ल ल म गएँ ठुलामा, अहिले आउँछु, भोक लाग्ने आउँछु है। मलाई खानेकुरा राखिसक्नु है माइजू, भोक लाग्ने म आउँछु, खानेकुरा राखिदिनु मलाई है।
हस् हस् हस्, ओके।
ओके ल।
भन्नु पर्यो नि। अब यहाँ चाहिँ अब ठुलोबाउले भन्नु पर्यो, दाइले भन्नु पर्यो, यता हाम्रो काकाले भन्नु पर्यो। अब ल, अब सुरु कहाँबाट गर्ने भन्नुभयो? ल ल तपाईँ उहाँबाट।
नमस्कार, म चाहिँ यहाँ अहिले सिरान्चोक गाउँपालिका वार्ड नम्बर 8मा छु। यो गोर्खा जिल्लाको सिरान्चोक गाउँपालिकामा पर्छ यो 8 नम्बर। आज चाहिँ हाम्रो भान्जाको चाहिँ बिहा परेको हुँदाखेरि हामी चाहिँ यहाँ बिहा खान आएको हो। र यहाँको मौसम चाहिँ साह्रै साह्रै चिसो छ। यहाँ चाहिँ हामी चाहिँ हावा खाएर बसिरहेको हो खास।
हो, यसरी आनन्दले गफ गर्दै दाजुभाइहरू होइन। ठुल्बा ठिक भइरहेछ नि होइन?
एकदम ठिक छ, रमाइलो भएको छ।
उहाँ हाम्रो दाइ त अस्तिदेखि आएर यहाँ के के काम गर्नुभएको छ है?
ठिक छ, ठिक छ।
अब के के काम गर्नुभयो, कति दुःख त लागेन होला नि तपाईँलाई?
होइन, खुसी छु।
खुसी हुनुहुन्छ नि? काका चाहिँ जाउनु
1700 हाइटमा छ हाम्रो यो बसाइ चाहिँ 1700 हाइटमा छ होइन, एकदम एकदम चिसो, कुहिरो पनि आउँछ, उतिखेर घाम लाग्छ, एकदम रमाइलो छ, एसी जस्तै छ अहिले।
हजुर हजुर, हिजो आएको बाबु, म बिहाकै लागि आएको थिएँ। रमाइलो छ।
अहिले पानी पर्न लागिरहेको फेरि होइन?
मौसम एकैछिनमा चेन्ज हुन्छ।
ल हुन्छ, धन्यवाद समयको लागि। अब यस्तै हो, यहाँ बिहेको माहौल यस्तै यस्तै भइरहेछ। म अहिले आउँछु है। अनि के छ कान्छा? यसो भ्लग गर्दै कान्छा नि फेरि मेरो आजको यहाँको पार्टनर हो। अहिले कान्छा र मेरो डान्स फेरि यस्तो बवाल हुन्छ कि। अनि त्यही हो, अब चाहिँ यता हाम्रो ठ्याक्कै स्टोर देखिने यहाँबाट चाहिँ स्टोरमा यहाँ चिसोहरू छ, बियर मुस्ताङ होइन, के के चामलहरू बियरहरू छ। ठिकै छ गाइज। अनि यताभित्र खाना खाने ठाउँ छ होइन, खाना खाँदै हुनुहुन्छ, त्यता चाहिँ नजाउँ है, सबैजना लजाउनुहुन्छ। अब म चाहिँ अहिले किचनतिर जाँदैछु भनौँ न। यहाँ दाइले विभिन्न काम गर्नु भ्याउनु भएको छ, काम पनि गर्नुहुन्छ, नाच्न पनि नाच्नुहुन्छ। दाइको खुबी देखेर म चकित हुन्छु दाइ। त्यही हो। अनि अब चाहिँ म किचनतिर जाँदैछु है त साथीहरू। ल दाइले खाना खाँदै हुनुभएको रहेछ। दाइ के छ, के ल्याइदिउँ भन्नुहोस् हजुरलाई?
मलाई अहिले पुग्यो।
अहिले पुग्यो, अहिले लिगौँ न दाइको अन्तर्वार्ता चाहिँ। ल काका सिटी के छ भन्नुहोस्?
एकदम ठिक छ।
छोराको बिहेमा रमाइलो।
ए एकदम।
अब मेरो बिहेमा नि यस्तै रमाइलो गर्नुपर्छ है।
ओके ओके,
ल डिल, टक्क आएर चट्ट रमाइलो गरेर डान्स गरेर होइन सबै है काका।
एकदम एकदम एकदम।
मेरो बिहे पनि चाँडै हुँदैछ अब, यो वर्षभरिमा अलिक धेरै लगन छ सायद। यता चाहिँ ठुल्बा ठिक छ नि?
ठिक छ, ठिक छ।
ल बिचरा ठुल्बा पनि बहुत मेहनत गर्दै हुनुहुन्छ। अनि यता हाम्रो यहाँ सानो खसी, यो अल्छो सानो खसी तरकारीहरू यहाँ टक्क सानो दाइले हालिदिनुहुन्छ है। सानो दाइ ठिक छ? ठुलो काका हुनुहुन्छ यता। अब चाहिँ म यहाँ खानाहरू पकाएको ठाउँतिर जाँदैछु होइन। मामा ठिक छ मामा?
हजुर,
हो, यहाँ चाहिँ टक्क पानी तराइरहेछ खानाको। यहाँ फेरि ठुलो भाँडाको पानी चाहिँ यसरी तराइन्छ नि यहाँ गाउँघरतिर।
अर्ग्यानिक तरिकाले पकाउँछौँ।
अनि यहाँ बुफेटमा हुनुहुन्छ हाम्रो ओम गुरु। के छ गुरु, गाह्रो पऱ्यो भने म तपाईँलाई उ गर्छु, ह्यान्डओभर गरिदिन्छु है।
चाहियो यहाँ मान्छेहरू एकछिनमा।
यो एकैछिन बिजी भएको छ है।
होइन, पालो पालो गरौँला है।
ओके पास। के के छ त हाम्रो परिकारहरू आज यहाँ?
सबै छ।
ए सुरुबाट हेरौँ न त, के छ यसमा? राइस हो, दुईटामा खाना भयो होइन।
राइस,
अनि कालो मुसुको दाल भयो है, अनि आलु तरकारी, अनि केराउ, अनि यो चाहिँ खसीको उताको राँगाको मासु, अनि यता गएर छ सलाद पापडहरू स्पेसल हो नि।
आलु तरकारी, खसीको मासु, राँगा मासु, अनि यता सलाद
पुरै पुरै यो ब्याङ्क्वेटको भन्दा कमी छ त गुरु?
छैन एकदम ओके।
छैन नि है। ल अहिले भेटौँला है।
कान्छ अङ्कल, कान्नु दिदी नाचे कान्नु। त्यही त।
ओ कङ्ग्रेचुलेसन मेरो काका, अब त बहुत खुसी होला होला, छोराको बिहे भयो होइन, कति खुसी छ?
गुड गुड गुड, बहुत खुस, बहुत एकदम सो ह्याप्पी।
जे होस् ल छोराको बिहे भयो, जे होस् खुसी लाग्ने होइन, त्यो पनि यसरी बोलाउँ ल।
गुड छोरा। ल
अनि के भन्नुहुन्छ ल?
यता गाइस ठिक छ, हामीहरू एकदम खुसी छु, एकदम छोराको साथ पाएको छु एकदम।
ठिक छ है? है छोराको बिहे भयो होइन, सानो ठुलो छोराको नभए सानो छोराको भयो चाहिँ के गर्ने?
मेरो छोराको पनि बिहा भयो अरे यार छोराको साथ पाएको छु हामी। गुड।
ल ल ल कङ्ग्रेचुलेसन।
ल भाइ, ल बाबु, ल है गुड।
ओके ए साथीहरू, बिहे रमाइलो भइरहेछ होइन। अनि त्यही हो, अब यता चाहिँ नाचगान भयो भने आमा पार्टीको, हाम्रो यहाँ उमरुङ गाउँको चाहिँ आमा पार्टीको नाचगान भइरहेछ भनौँ न यहाँ चाहिँ होइन, एकदम रमाइलो भइरहेछ है। त्यहाँको क्लिपहरू पनि हजुरहरूले मैले थोरै थोरै राखेको छु, त्यो पनि हेरिदिनु होला। अनि त्यही हो, पाहुनाहरू खानालाई यता छ है, खानाको लागि यता भनौँ न पाहुनाहरू खाना बस्नलाई यता छ। अनि किचन डिपार्टमेन्ट मैले अघि हजुरहरूलाई देखाइहालेँ। अनि हाम्रो ओमगुरु के छ अब त भ्याइयो क्या लगभग?
हेलो हेलो, थकित छु, थकित थकित थकित।
के छ अब भन्नु त छ कि छ है? ल भरे हजुरलाई एकदम होल बडी मसाज हुन्छ ल, टेन्सन नगर्नु। ओके
मैसा
ठुलो बाउले बिचरा दुःख गर्दा गर्दा बल्ल खाने खाने टाइम पाउनु भएछ।
सेवा गरे हो,
कान्छ कान्छ अब सेकेन्ड लट जाऊँ न त।
कहाँ नि अब कहाँ हुने अब?
कहाँ त्यही हो, हो
खुट्टा चलाउनै बाँकी छ, नाच्नै बाँकी छ।
त्यही रमाइलो भइरहेछ ओभरअल है। अघि नि एकछिन चाहिँ पानी परेर के अरे डिस्टर्ब भयो, तर पनि जे होस् अहिले चाहिँ ठिक भइसकेको छ, वेदर एकदम राम्रो भइसकेको छ होइन। पानी पऱ्यो, भाइले जाडो चाटेको थियो कि बुहारीले जाडो चाटेको थियो भन ल। कसले चाटेको थियो जाडो? तिमीले चाटेको थियो कि भाइले चाटेको थियो?
पानी चाहिँ परिरह।
उसले हो, बुहारीले हो, त्यसो भए हुनसक्छ। आरोप लाउँदैछ त हेर त यहाँ भयो। ल ह्याप्पी म्यारिड लाइफ, बधाई छ दाइलाई, जितिहेर ठिक छ ल, ठिक छ है ल, मजाले खाऊ है। बिहे चाहिँ एकदम रमाइलो भइरहेछ। अनि त्यही हो, काम गर्ने रस है, अनि अलिअलि क्लिपहरू लिइरहेको छु। अब त्यही त हो, त्यति धेरै बोलेको छैन म आजको भिडियोमा चाहिँ। अनि त्यो अहिले चाहिँ पाहुनाहरू सकिसक्नु भयो, अब धेरै थोरै बाँकी छ होइन। अनि त्यही पानी पर्न लागिरहेको छ फेरि, अहिले पनि कालो हुँदै आइरहेको छ मौसम होइन। त्यो होस्, अब पानी परिसकेपछि नै हामीलाई समस्या छैन, किनभने हामीलाई भित्र बस्नलाई ठुलो हल छ होइन। अनि भित्र चाहिँ बबाल दोहोरी गीत भइरहेछ। अब चाहिँ हामी उता दोहोरी गीततिर चाहिँ लागौँ, अनि त्यहाँ के कसो भइरहेछ गएर हेरौँ है त ल।
ल।
नजरबाट हटाउन मन छैन, तिमीलाई घर पठाउन मन छैन।
छ मेरो